हेलो, नमस्ते। आज हामी सपरिवार सुरुङ्गादेखि माथि झन्डी डाँडामा एउटा हाइकिङको एउटा राम्रो स्पोट रहेछ, जहाँ 2 घन्टाको ठाडो उकालो। त्यहाँ हामी परिवारै आएको छौँ। र आज हामी बिहान 10 बजे घरबाट, चन्द्रगढीबाट यहाँ हिँड्यो। र अहिले हामी लगभग लगभग बिचमा आइसकेको छौँ झन्डी डाँडाको। यो अहिले लगभग 12 बज्यो, ठ्याक्कै 12 बज्न लाग्यो। यो ठाडो उकालोको यात्रामा हामीहरू आज मेरो यो हाइकिङ ट्रेकिङको चाहिँ पहिलो अनुभव हो। आज सर्ट ट्रेकिङ आज जाँदैछौँ हामीहरू। मेरो चाहिँ अगाडि आगामी दिनहरूमा अलिकति ट्रेकिङको एउटा अनुभवहरू बटुल्दै जाने सोचाइ भएको कारणले यो मैले पहिलो चरणको सानो एउटा ट्रिप अनुभवको लागि यो स्थानलाई रोजेको छु। र यसको लागि चाहिँ मैले ट्रेकिङ एउटा स्टिक पनि लिइसकेको थिएँ। आज काम लागेको छ गजबले। यहाँ जे होस्, रमाइलो ठाउँ रहेछ कि, हरियो परियो जङ्गल, पिसफुल। मुनि दोमुखा पिकनिक स्पोटमा पिकनिकको साउन्डहरू आइरहेको छ। प्रशस्त मान्छेहरू टाढा टाढाबाट आएका रहेछन्। आज निकै भिड थियो। र यो यहाँको वातावरण। यस्तो ठाडो उकालो छ। गलियो गलियो। छोरी।
म त छैन, खेलाडी मान्छे।
तिमी?
गृहिणी हो, अलि थके।
कतिचोटि थाक्यौ? दुई बार थक्छु कि भन्दै थियो अघि।
दो बार थक्छु।
बाबु थाहा छैन, यङ बोय कहाँ थाक्न पाउँछ त।
बाबाले नि त कङ्ग्रेचुलेसन बधाई भन्छ र के को बधाई, के को बधाई।
ए
आसन्दाको साथीहरू सबै सोध्थ्यो नि।
सरप्राइज पनि दिनुपर्छ कहिलेकाहीँ क्या।
होइन।
स्ट्याटसमा मैले त्यो तिम्रो एक्जामको विषयमा लेखेको थिइनँ नि त, अनि सबैलाई कौतूहल भयो नि त, के को बधाई दिएको हो होइन।
आसन्दाको साथीले गोथेले चाहिँ के खिचेको थियो?
छोरी फोटोग्राफीमा व्यस्त।
रुख खिचेको के खिचेको?
खोइ के खिचिन् अब, यो फुल खिचेको, सानो फुललाई। अब यहाँनिर यो ठाउँमा चाहिँ एउटा विश्राम स्थल बनाउने ठाउँ रहेछ मजाको कि।
पिकनिक स्पट पनि हुँदा हुन्छ।
यहाँ भाँडा बोकेर आउँदाखेरि नै 12 बज्ने रहेछ, कहाँ पिकनिक हुन्छ माथि?
होइन, ड्राई पिकनिक।
ड्राई पिकनिक चाहिँ गजब हुने रहेछ यहाँनिर।
रमाइलो सबैजनामा रमाइलो हुँदैछ गले पनि सबैजना आएकोमा परिवारसँग।
सपरिवार छौँ हामी, रमाइलो भइरहेछ। यहाँ छोराछोरी उनीहरू फोटोसुटमा व्यस्त।
बाबु कस्तो छ? गल्यौ? यहाँ मेरो श्रीमतीजी अब लखतरान हुनुभयो कि हो?
थकित।
थकित। र आज जे होस् रमाइलो छौँ हामी सपरिवार चारजना। यो यात्रामा हिँड्दैछौँ। पहिलो अनुभव हो हाम्रो यो। मलाई उकालो हिँड्न चाहिँ खास गाह्रो लाग्दैन, तर ओह्रालो झर्न 12 बज्छ मेरो। मेरो श्रीमती रिता चाहिँ उकालो उसलाई अप्ठ्यारो, ओह्रालो चाहिँ निकै सजिलोसँग हिँड्न सक्छिन्। मलाई चाहिँ ओह्रालो निकै गाह्रो लाग्छ, खुट्टा थरथराएर हैरान हुन्छ। अब आफ्नो ठाउँमा खासै हिँड्न मौका मिल्दैन। 76 सालमा मेरो ट्रेनिङको क्रममा लिगामेन्टमा ठुलो समस्या आयो र निकैचोटि प्रयास गर्दा पनि मैले रिकभर गर्न सकिनँ। रिकभर हुने तर फेरि ट्रेनिङमा जाने बित्तिकै फेरि खुट्टा सुन्निहाल्ने, लिगामेन्टको समस्या लङ टर्म नै हुँदो रहेछ। यसरी अब कति बेर छ बाबु? भइहाल्छ ल। अनि सो लिगामेन्टको समस्या भए पश्चात मेरो ट्रेनिङहरू एकदम सिम्पल, एकदम सामान्य तरिकाले मैले गर्नुपर्ने हुन्छ, नत्र फेरि पहिलाको त्यो लिगामेन्टको त्यो चोट बल्झिने सम्भावना म्याक्सिमम् हुँदो रहेछ। र यो अब ठाडो उकालो आएको छ, साह्रै साह्रै ठाडो उकालो रहेछ। ल अगाडि बढौँ टोली हो।
ओके।
यो महसुस गरौँ, इन्जोय गरौँ ट्रेकिङको। ठाडै उकालो छ। ल बाबु अगाडि जाऊ छोरा। र यो ट्रेकिङ अनुभव मेरो लाइफकै पहिलो हो र इन्जोय गर्दैछु। पसिना पनि अब शरीरबाट निस्किन थालेछ, सायद आनन्दको पसिना हो यो। र यहाँको लोकेसनहरू एकचोटि हेर्ने क्रममा यो पुल, फलामे पुल साह्रै राम्रोसँग बनिएको रहेछ। यसमा नेचुरल कलर छ, अलिकति रङ्गीचङ्गी भए झन् राम्रो देखिन्थ्यो होला। र यो वातावरणमा हामी रमाउँदै अगाडि बढिरहेका छौँ। कस्तो छ?
राम्रो छ। माईधार देखिन्छ यहाँबाट। बिस्तारै।
राम्रो, कस्तो भिड रहेछ।
आउनु हेर्न।
दोमुखा ए ब्रिज पनि भनेपछि अलिकति पर रहेछ।
अँ। बिस्तारै रे।
आइए, पधारिए, देखिए। थकान दूर कीजिए।
खै के देख्यो? यो के खोला हो यो?
माईधार।
हँ?
माई।
माई हो र? उता छेउमा नजानु।
उयो छ नि, त्यो खोला। त्यसको अनि उतापट्टि दोमुखाको उयो पार्क, अनि यता
त्यो ब्रिज चाहिँ कहाँको ब्रिज हो त?
दोमुखा हो।
ए।
नयाँ बनेको ब्रिज हो।
लामो छ त्यो पनि कत्रो।
ए, मेन हाइवे चाहिँ परको?
होइन।
कहाँको त्यो?
खोला खै? होइन।
हो नि। अनि उताबाट दोमुखा यसो छिर्छ।
होइन, होइन, होइन। उता परै छ मेन हाइवे। फोटो खिचौँ न हामी, किन नखिचौँ?
ल, ल, फोटो खिच, खिच। र यो यात्राको क्रममा यहाँ सानो एउटा राम्रो विश्राम गृह बनाइदिनु भएकोमा यहाँ परिवार नाम त केही पनि उल्लेख भएको रहेन रहेछ। उहाँका सन्ततिहरूले उहाँको स्मरणमा यो राम्रो विश्राम गृह बनाइदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दछु उहाँहरूलाई।
टक्क गरेर मजा पऱ्यो, एङ्गल स्याङ्गल मिलाएर खिच्नु ल। अनि पुरा फोटो हेरेर मुख बजायो, thank you भाइ।
लगभग लगभग हामी आधी बाटो आइसक्यौँ होइन? हामी एउटा सुन्तला स्याउ एउटा खाएँ, सुन्तला दुईवटा खाएँ, एउटा लेज खाएँ। यो गर्दाखेरि अब पेट अलिअलि डम्म भयो। र यो खाइसकेपछि यो विश्राम घरमा वरिपरि सकभर सबैलाई मेरो अनुरोध, फोहोर नगरिदिनु होला। आफ्नो यो ल्याएको कुराहरू, पानीको बोतल, चट्ट प्याकिङ गरेर लगेर झोलामा राख्ने अनि डस्टबिनमा लगेर मुनि लगेर यसको विसर्जन गर्ने। यो पानी पनि सकियो हाम्रो लगभग लगभग। यसलाई पनि वरिपरि वातावरण प्रदूषित हुने गरी नफाल्नु होला, मेरो अनुरोध। अब हामी सानो विश्रामपछि फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ। लगभग लगभग फेरि रिफ्रेस भएको महसुस गर्दैछु। उकालो हो कि साह्रै?
ए अँ, कुनै कहाँ गएर अनि खाने अनि गाई जाने भन्दै त्यो खानु गयो।
अब 15 मिनटको बाटो बाँकी छ। हामीहरू लगभग झन्डी डाँडा होमस्टे सम्म आइपुगेको छौँ। यो फोन नम्बरहरू अहिले म फर्किने क्रममा फेरि खिचेर नजिकबाट हाल्नेछु, अलिक क्लियर भएन। र यहाँ दो बाटो रहेछ, दो बाटो त नभनौँ, एउटै बाटो हो, तर डाँडामा चढ्नुपर्ने रहेछ यो घरदेखि माथि। र अब यसरी माथि जानुपर्ने।
मैले बाख्राहरू भनेको थिएँ नि, यहाँको कत्रो भइसक्यो।
खोइ।
यसरी हातले पुग्छ। This is the अन्तिम चरण। हामी चाहिँ यहाँ मेरो बर्थडे मनाउन आएको।
भोलि तेरो
ह्याप्पी बर्थडे गाउनु छिटो।
Happy birthday to you.
happy birthday छोरी।
साह्रै गाह्रो तेरो बर्थडे।
बर्थडेमा
आज नानीले फेयर एन्ड लभली लगाइदिनुहोस् क्या हो, काली काली देखिन्छ।
किन काली काली देखियो?
यत्रो घाममा नि।
यस्तो घाममा घिमेर यो घाममा।
होइन छायाले भन्न। अनि कस्तो अनुभव हुँदैछ श्रीमतीजी?
ए, छोरीलाई पुछेको भनेको पुछ अरे।
मत पूछो मत पूछो, मैं तो थक गई, दोबारा थक गई,
दोबार थक गई।
थक गई।
तीसरी बार थक गई। यहाँ चाहिँ होइन म।
ल अब हामीहरू यात्राको अन्तिम चरणमा 5-10 मिनटको बाटो बाँकी छ। छोरा परमा बसिरहेको छ बिचरा, अगाडि पुगिसक्यो ऊ।
अब मलाई कहीँ घुम्ने रहर छैन।
अब हामी चाहिँ अब 5-10 मिनटको बाटो छ। अब सट्टसँग बिस्तारै उकालो लाग्छौँ। फाइनल्ली हामी झन्डी डाँडामा आइपुगेका छौँ। अहिले लगभग 2 बज्न 20 मिनट बाँकी छ। अब यहाँदेखि ठ्याक्कै अघि देखाएको यो लोकेसन नै झन्डी डाँडा हो। हामीहरू यहाँ मुनि ठ्याक्कै 1 मिनट मुनि छौँ। यो विश्राम गृहमा विश्राम गर्दै हामीहरू यसो
खाजा पानी खाँदैछौँ।
खाजा पानी यसो फ्रुटहरू खाँदै इन्जोय गर्दैछौँ। जे होस् रमाइलो यात्रा भयो, सोचेको भन्दा धेरै राम्रो लोकेसन रहेछ।
परिवारसहित सबैजना आउनुपर्ने ठाउँ रहेछ, मलाई त त्यो महसुस भयो। अब हामी फेरि कहिले आउँछौँ?
अब हामी सोचेर भन्नु ल।
हिँड्न अलिकति अप्ठ्यारो मान्छ मेरो श्रीमतीजी।
बाटो डेन्जर छ, डेन्जर।
बाबु पनि अलिकति बढी थकित भए जस्तै देख्छु। अर्कोचोटि फेरि आउनुपर्छ हामी, महिनामा एकचोटि यसो यो लोकेसन नभए पनि अर्को लोकेसन आउनुपर्छ। र यो लोकेसनमा चाहिँ परिवार लिएर एकचोटि सबैजनालाई आउन आग्रह गर्दछु। रमाइलो ठाउँ छ एकदम। र यो लोकेसनमा करिब 2 घन्टाको बाटो करिब करिब लाग्ने रहेछ। हामी आनन्दसँग घुम्दै खाँदै, हामीलाई 3 घन्टा लाग्यो।
3 घन्टा, हामीलाई 3 घन्टा लाग्यो।
इन्जोय गर्दै बस्दै, लोकेसन हेर्दै, फोटोग्राफी भिडियो सुट गर्दै गर्दै हामी विशेष बाउछोरी अलिकति भिडियोमा एकदम सोकिन छौँ।
11 12 1 2।
र बिस्तारै आउने क्रममा हामीहरूले धेरैवटा भिडियो पनि बनायौँ, फोटोग्राफी पनि गऱ्यौँ। र राम्ररी बिस्तारै आउँदाखेरि लगभग 2 घन्टाको बाटो रहेछ। करिब 10-15 मिनटको अन्तिम बाटो चाहिँ एकदमै उकालो, एकदमै सतर्कतापूर्वक आउनुपर्ने बाटो रहेछ र एडभेन्चर टाइपको, ढुङ्गै ढुङ्गा भएको एकदम उकालो। जे होस् एकदम रमाइलो ठाउँ छ, सबैजनालाई आउन आग्रह गर्दछु। धन्यवाद। अब माथि झन्डी डाँडामा पुगेर फेरि भिडियोलाई निरन्तरता दिनेछु। Thanks. ल वाउ, आमा तराई सबै ल गजब। आमै ऊ कन्काई ब्रिज हेर उहाँ, कन्काई ब्रिज उहाँ पर।
कन्काई ब्रिज भनेको त्यो त्यहाँबाट कता जान्छ?
अँ ऊ त्यो कन्काई ब्रिज उता विराटनगर, अब दमक जाने बाटो।
माई?
अँ माई हो त्यो।
ए
उतापट्टि पारी कोटियम, यतापट्टि मन्दिरहरू। राम। अन्त्यमा हामीहरू झन्डी डाँडा आइपुग्यौँ। बाबु रमाइलो भइरहेछ?
हजुर।
अनि रिता
रमाइलो भइरहेछ।
जोस् 2 घन्टाको यात्रा यहाँ आइपुगेपछि एउटा थकान बिर्सिएको महसुस भयो मलाई चाहिँ होइन।
ए फोटो भन्दैछु। फोटो खै त नि?
यो भिडियो लिँदैछु म, अब एउटा यो यहाँको याद हो हामीले होइन, यति दुःख गरेर आयौँ हामीहरू।
ए
जोस् हाम्रो प्लान आज सफल भयो। कति दिन, एक हप्ताको अगाडि प्लान होइन हाम्रो।
अँ
र झन्डी डाँडा हाम्रो यो पहिलो हाइकिङ हो, मेरो चाहिँ लाइफकै पहिलो, र एउटा सुरुवात एकदम शानदार भयो र अब हाइकिङ मेरो निरन्तरता हुन्छ। छोरा अर्कोपल्ट कहाँ जाने हामी?
पोखरा।
पोखरा त तिमी र म जाने हो होइन। अब छोरा अब छोरी लिएर हामीहरू हाइकिङ कहाँ अलिकति नजिकै अन्त जाने हो न छोरी?
ए अब सबैजना अब विचार गरौँला।
यस
अन्त जाने हो?
अहिले मोबाइल जान्छ त जाउँ।
अन्त पनि यत्रो हिँड्नु पर्दैन होला।
हिँड्नु पर्दैन, 10 मिनटको बाटो होला अन्त त होइन, 15 मिनटको बाटो हो। तर मान्छेहरू अलिकति मुनि बसेर चाहिँ हिँड्नको लागि ठाउँ राख्नुपर्छ। मान्छेहरू माथि नै गएर बस्छ नि त डाँडाको छेउमा।
हामी पनि माथि नै बस्ने।
डाँडा छेउमा बस्ने नै होइन क्या, अलिकति बिहान मर्निङ वाक गरेर चाहिँ आधी घन्टा
अँ त्यो पोखरीको छेउमा
त्यो त होइन, त्यो त यसो छ नि त, त्यो त बाटो नै बनाएको छ नि त अन्तुमा त।
15 मिनट।
हाँस्नु छ पोखरीमा बस्ने त्यो के अरे?
यति यस्तो हिल छैन कि,
पहिला नि पोखरा
यस्तो छैन
यस्तो
भएको
नि।
साह्रो ढुङ्गा अब विकट चाहिँ छैन, एकदम नर्मल नर्मल बाटो छ अन्तुको।
ए अहिले त झन् राम्रो बनाइसक्यो बाटो।
यहाँ चाहिँ एडभेन्चर फिल भयो होइन?
अब म अर्कोमा अर्को खोज्छु म।
एडभेन्चर फिल भयो छोरा। जे होस् यस्तो कहिलेकाहीँ समय पनि एउटा
एडभेन्चर हो।
यहाँबाट चन्द्रगढी
जुराउनु पर्छ हामीहरूले। रमाइलो छ, तपाईँहरू पनि आउनु होला, यात्रा एकदम सुखद रहनेछ।
हजुर।
दुई दिन।
हामीले चाहिँ अब महसुस गरियो 2 घन्टाको यात्रामा
तर उत्रिँदा त अब के, अब यो बाटो यो बाटो यो बाटो यो बाटो एउटा गर्दै जाँदाखेरि जानु मात्रै गाह्रो छ, फर्किनु त बाटो थाहा भइहाल्छ क्या यहाँ बिस्तारै।
पसिनै पसिना भएर पनि यात्रा पुरा गऱ्यौँ हामीहरूले। आउँदाखेरि चाहिँ फ्रुटहरू ल्याएको राम्रो हो कि त? खानेकुराहरूमा फ्रुटहरू, सुन्तला, स्याउ, केराहरू ल्याएको थियौँ हामीहरूले। एक दुईवटा
लेस पनि बोक्यौँ, पानी पनि बोक्यौँ।
लेज पानी 2 बोतल बोकेको थियौँ। पानी चाहिँ अलिक कम भयो, कम्ती यहाँ 4जनालाई 3टा पानी अथवा 4टा पानी चाहिँ बोक्नुपर्ने रहेछ। जे होस् घाम मजाको लागेर चाहिँ मुनिको दृश्यहरू चाहिँ एकदम लगभग लगभग क्लियर नै छ कि त।
अलिअलि हुस्सु चाहिँ लागेको छ, धुमेको अवस्था देखिन्छ है, निलो निलो, त्यति क्लियर चाहिँ होइन।
त्यति तल त कहाँ
त्यति क्लियर चाहिँ होइन।
मसँग उड्ने पङ्क्षी भयो, यस्तो भएको म उडेर उ पर पुग्थेँ।
अनि लट्ठी कस्तो लाग्यो तिमीलाई? धेरै साथ दियो लट्ठीले?
एकदम, मेरो यो लट्ठी साथी भयो, बेस्ट फ्रेन्ड भयो।
बेस्ट फ्रेन्ड। अलिकति ल्याउनु।
अब पहाड चढ्दाखेरि चाहिँ म यो लट्ठी बोकेरै हिँड्छु।
अब कहिले जाने पहाड?
मेरो साथी, तिमी मेरो साथी।
अनि लट्ठीले राम्रै काम गर्यो होइन?
राम्रै काम गर्यो।
दुईवटा ल्याउनु पर्ने रहेछ, गल्ती भयो, एउटा चाहिँ घरमै राखियो।
झन्डी डाँडाको यात्राको क्रममा जम्मा जम्मी हामीहरूले एउटा मात्रै होटल भेट्यौँ, जहाँ हामीहरू बसेर चिया, चटपटे र बिस्कुटहरू खायौँ र यी कुकुरहरूलाई पनि अलिअलि बाँड्यौँ। यसरी हाम्रो आजको यो झन्डी डाँडाको यात्रा राम्रोसँग एकदम शानदार तरिकाले सम्पन्न गरियो।